गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र म आज वृष राशिका लागि जस्ताका तस्तै प्रेम जीवनको बारेमा 2082 साल कस्तो रहेको छ प्रेम रिलेसनमा वृष राशिको व्यक्तिहरूका लागि यो समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा हजुरको कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि कसैलाई नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म आजको विशेष श्रृङ्खलामा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र दुर्गा माता भवानीले सदा रक्षा गरून्, दुर्गा भवानी दाहिने हुन् भनेर भगवानसँग प्रार्थना गर्दै प्रेम जीवन, प्रेम विवाह, प्रेमको लागि कस्तो रहन्छ 2082 साल वृष राशिका व्यक्तिहरूका लागि। 2082 सालमा प्रेम जीवनका लागि वृष राशिका लागि मध्य परिणाम, शुभ फल या केही उतार चढावहरू आउन सक्छन्। 2082 साल राहु केतुको प्रभावले बीचमा गलत शङ्का, गलत विचार, गलत धारण, चिसोपनहरू उत्पन्न हुन सक्छ वृष राशिलाई। बृहस्पति तपाईको लागि मिथुन राशिमा प्रवेश गर्नेछन्, यसले केही शङ्का टाढा गर्नेछन्। देवगुरु बृहस्पतिले वृद्धि गर्नेछन् प्रेम जीवनमा र जति पनि शङ्कापद थियो त्यसलाई अन्त गर्नेछन्। प्रेममा केही समस्याहरू उत्पन्न भए पनि देवगुरु बृहस्पतिका कारणले शुभ फलको प्राप्ति र प्रेम विवाह गर्न चाहने व्यक्तिहरूका लागि पूर्ण रूपमा सफल मिल्नेछ। प्रेममा स्पष्ट रूपमा पार्टनरमा तपाईको लागि तपाईँ जोडिन सक्नुहुन्छ र देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसै गरी विवाहित व्यक्तिहरूका लागि 2082 दाम्पत्य जीवनमा राम्रो आवश्यक गर्न सकिन्छ र तपाईको लागि यसरी यदि वैवाहिक जीवनको योग्य हुनुहुन्छ भने तपाईको लागि यो पोजिटिभ हुन सक्छ र विवाह गर्न सक्नुहुन्छ। शुभ परिणाम, शुभ फलको प्राप्ति तपाईलाई हुन सक्ने योगहरू 2082 सालमा देखिन्छ। वृष राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जो भर्खरकै यङ अवस्थाको हुनुहुन्छ उहाँहरूका लागि यो 2082 सालको प्रेम रिलेसनका बारेमा हामीले चर्चा गर्दै गर्दा जति पनि वृष राशिमा जन्मनु भएको छ उहाँहरूलाई देवगुरु बृहस्पतिका कृपाले र शुक्र ग्रहका कारणले प्रेम जीवनमा रोमान्स, रोमान्टिक, शुक्र ग्रह यसका प्रतिनिधि पनि हुन्, जसका कारणले वृष राशिका व्यक्तिहरूलाई सामान्यतः कामुक उत्पन्न गराउनेछ, सौन्दर्यमा विशेष वृद्धि गर्नेछ र केही दयाभाव र श्रद्धाभाव प्रेम प्रेमिका बीचमा बल प्राप्ति गराउनेछ। साथमा भरपर्दो व्यक्तिसँग जोडिन सक्नुहुन्छ। सामान्यतः रूपबाट धैर्य धारण गरी रिसमा आवेशमा नआई तेस्रो व्यक्तिको हस्तक्षेपमा नपरिकन चुनौतीको सामना तयार गर्न तपाईँ तयार रहनुपर्छ। शनिले तपाईँको केही परीक्षा लिन सक्छन्। यद्यपि तपाईँले कहिलेकाहीँ आफ्नो अधीनमा रहने कोसिस गर्नुभयो भने बिरलै तपाईँको लागि अप्ठ्यारो स्थिति पर्न सक्छ। त्यसकारणले अत्यन्त जिद्दी घमण्ड स्वभावलाई त्याग गर्नुपर्छ र यसै गरी तपाईँले एकअर्कालाई भावनालाई बुझ्ने कोसिस गर्नुभयो भने प्रेममा अत्यन्त शुभ रहनेछ, विश्वासको वातावरण बढ्नेछ, एकअर्काप्रतिको बहुमूल्य समयको प्राप्ति गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा जति पनि महत्त्वपूर्ण पार्टनर बीचमा अत्यन्त विश्वासको वृद्धि हुन सक्ने सम्भावना पनि छ र शनिको चाहिँ अलिकति राहु केतुका कारणले भ्रममा पार्न सक्छ वृष राशिका व्यक्तिहरूलाई। वृष राशिको व्यक्तिहरूको लागि यो वर्षभरि प्रेम जीवनमा तपाईँका लागि उतार चढावहरू भने रहिरहन्छन् र सकारात्मक मनोवृत्तिद्वारा तपाईँ धैर्यताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। साथसाथै केही अवरोधहरू बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। पहिलो र दोस्रो घरको देवगुरु बृहस्पतिले तपाईँलाई प्रेम सम्बन्धमा अपहार समृद्धि, आशीर्वाद, प्रेम जीवनमा जोड्ने पूर्ण कृपा गर्नेछ। देवगुरु बृहस्पतिको पक्षले तपाईँलाई चाहिँ अझै सुरक्षित र महसुस प्रेम गराउनेछ। एकअर्काप्रतिको सम्बन्ध बिग्रेको सम्बन्धलाई जोड्नेछ। वर्षको अन्तिम महिना तपाईँको सम्बन्धका लागि अति समस्यापूर्णबाट मुक्ति पाउन सक्नुहुन्छ। बस धैर्य राख्नुहोला, एकअर्कालाई रिसाउने शङ्का गर्ने कार्यहरू नगर्नुहोला। पार्टनर बीचमा केही चुनौतीहरू हुन सक्छन्। देवगुरु बृहस्पतिको पक्षले पार्टनर बीचको सम्बन्धलाई सन्तुलन राख्नु पर्यो। कहिलेकाहीँ तपाईँको केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। पार्टनर बीचमा तपाईँको लागि नराम्रो प्रभाव हुन सक्छ। अझै कहिलेकाहीँ कामको लागि अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यस कारणले गर्दा तपाईँको तेस्रो व्यक्तिसँगको सम्बन्धमा जोडिँदा अप्ठ्यारो परिस्थिति हुन सक्छ। गलत धारणा, गलत शङ्का, गलत बाधाहरू, अवरोधहरू हुन सक्छन्। तपाईँको लागि केही मन दुख्ने चिसोपन कुराहरू, अन्धविश्वासहरू पनि हुन सक्छन्। यो वर्षको अन्तिम केही अझै राम्रो भएर 2082 मा जान सक्छ र प्रेम विवाहको योगहरू सिर्जना हुन सक्छ। विदेश बस्नेहरू, कोर्ट म्यारेज गर्नेहरूका लागि सकारात्मक राम्रो प्रतिफल परिणाम सम्बन्ध शुभ देखिएको छ भने विशेष गरेर केही परिश्रम चाहिँ गर्नुपर्छ। शनि र राहु केतुले तपाईँलाई परीक्षा लिन सक्छ प्रेम जीवनमा र यसै गरी देवगुरु बृहस्पति शुक्रले तपाईँलाई उत्तम फलको प्राप्ति गर्छन्। तपाईँ झगडा गर्नबाट, रिसबाट, आवेशबाट बच्नुभयो भने यो वर्ष धेरै राम्रो हुन्छ। पति पत्नी बीचको जीवनमा रोमान्स रोमान्टिकले भरिपूर्ण छ। यो वर्षभरि देवगुरु बृहस्पतिले कृपा प्रदान गर्नेछन्, साथमा स्नेह र प्रेमको वृद्धि गर्नेछन्। विगतका चुनौतीहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। एक आपसमा तपाईँको लागि जति पनि समस्याहरू थिए ती अन्त हुनेछन् पति पत्नी बीचमा र नवविवाहित जोडीहरूका लागि शुभ रहनेछ। सन्तान प्लानिङका लागि पनि शुभ समय, गर्भधारणका लागि शुभ समय छ। सकारात्मक तरिकाबाट अगाडि बढ्न सक्नुहुन्छ। वर्षको अन्तिम विवाहित वृष राशिका व्यक्तिहरूलाई शुभ पक्ष जीवनसाथीबाट पवित्रता तपाईँको लागि देखिएको छ भने जीवनसाथीबाट अलग बस्नुहुने वैवाहिक जीवनमा केही कठिन परिस्थितिहरूका योगहरू छन्। सासू ससुरासँगको सम्बन्ध भावनात्मक रूपमा समेत विच्छेद हुने पनि कार्यहरू हुन सक्छन्। यदि तपाईँ रिस आवेशमा आउनुभयो भने यो वर्ष अनुकूल जीवनसाथीसँगको सामान्यतः शारीरिक निकटताका अनुभूति तपाईँलाई हुन सक्छन्। अभावित व्यक्तिहरूका लागि जीवनको आशा प्रेम जीवनमा परिणाम हुन सक्छ। अभावित व्यक्तिहरूका लागि वृष राशिका व्यक्तिहरूले यस वर्ष जीवनमा केही उतार चढावको सामना र विवाहको लागि विभिन्न योजनाहरू, शुभ फलको प्राप्तिहरू, व्यक्तिगत जीवनमा तपाईँको लागि शुभ फलको प्राप्ति। जन्मकुण्डली चन्द्रमा केही कमजोर अवस्थाको देखिएको छ 2082 सालमा। पार्टनर बीचमा अलिकति तपाईँलाई अशुभ फिल गराउन सक्ने भएको कारणले मन चञ्चल रहनेछ, मनमा एकदम आत्तिने चिन्ताको विषय हुन सक्छ। 2082 सालमा आफ्नो सन्तुलन बनाइराख्नु, कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला। नयाँ नयाँ व्यक्तिहरू र नयाँ नयाँ इष्टमित्रहरू तपाईँका जीवनमा साइनो गाँस्नेहरू भरिनेछन् र यसमा निर्णय प्रतिबन्धहरू यसमा विशेष गरेर भित्रीबाट बुझ्नको लागि तपाईँको लागि राम्रो हुन्छ र यसमा वास्तविक जीवनमा तपाईँले अनेक प्रकारका कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। भाग्यशालीको लागि तपाईँको लागि यो 2000 वर्ष प्रेम जीवनका लागि अनेक प्रकारका जिम्मेवारीहरू, रोमान्स रोमान्टिकका योगहरू छन्। असोज र भदौ, असोज मङ्सिर महिना, भदौ महिना तपाईँको लागि शुभ रहन्छ र डेटिङ हनिमुनको लागि तपाईँको लागि पुस महिना राम्रो छ भनेदेखि प्रत्येक बिहिबारको दिनमा लक्ष्मी नारायणको मन्त्र जप गरिराख्नु दैनिक रूपमा। कोठाको उत्तर पश्चिम कोणामा तपाईँको पार्टनरको तस्बिरहरू राख्नु, सम्भव भएमा रातो लुगाहरूको सम्मान दान गर्नुहोस्। हरेक बुधबार गणेश सङ्कटनाशक स्तोत्रको पाठ गर्नुहोस्। धेरै राम्रो प्रतिफल परिणाम रिलेसनसँग सम्बन्धित तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। यदि कुनै पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ भने प्रेम जीवनका लागि समग्रमा। यसै गरी मैले जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ वैवाहिक जीवन, प्रेम जीवनमा यो सद्भावले भरिपूर्ण भएर सुखी जीवन परिपक्व भएर एकअर्कालाई प्रेम गर्ने, एकअर्काका भावना बुझ्ने, अगाडि बढ्ने यो वर्ष वैवाहिक जीवनमा प्रेम र तपाईँको लागि उत्तर उत्तर प्रतिफल परिणाम, शुभ फलको प्राप्ति, गुणस्तरीय जीवनहरू आदि प्राप्त गरेर अगाडि बढ्न सक्ने यस्ता गतिविधिहरू देखिएका छन्। बस रिसलाई नियन्त्रण गर्नुहोला। व्यक्तिगत जीवनमा तपाईँको स्पष्ट रूपमा अगाडि बढ्न सक्नुहुन्छ। रिसलाई नियन्त्रण गर्नु पर्यो, समस्याको समाधान गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन तपाईँका लागि शानदार भएर बित्नेछ र 2082 सालमा यति हो कि तपाईँको रिस बढी भएको कारणले टीका टिप्पणी, रिस, शङ्का भावहरूलाई त्याग गरेर अगाडि बढ्नुभयो भने वृष राशिको लागि यो वर्षभरि नै शुभ फलको प्राप्ति भएर तपाईँको भाग्य परिवर्तन हुने र राम्रो भएर जाने पनि योगहरू रहेका छन्। भावनात्मक रूपमा सकारात्मक रहेको छ। बृहस्पतिले तपाईँको पाँचौँ भावमा दृष्टि राखेका छन्, जसका कारणले गर्दा गलतफहमी छिटै समाप्त भएर तपाईँको जीवनमा विजय अवश्य नै प्राप्ति हुने योगहरू बनेका कारणले गर्दा शुभ फलको प्राप्ति यो वर्षमा गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिलाई हामीले प्रेम जीवनको बारेमा खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि, भरिपूर्णता, प्रेमको ऊर्जाहरू, सम्बन्ध अझै बलियो बने सन्तुलन प्राप्तिको योगहरू र नयाँ नयाँ अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम जीवनका लागि 2082 सालमा जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूका लागि वैशाख 1 गतेबाट नै तपाईँको यो वर्षको दोस्रो भागले प्रेमले नयाँ अवसरहरू पाउनेछ, नयाँ खुसीहरू पाउनेछ, रोमान्स रोमान्टिकहरू प्राप्त गर्न सक्नुहुन्छ। पार्टनर बीचमा आत्मविश्वासको वृद्धि बढ्नेछ, एक अर्काप्रतिको ऊर्जा भेटिनेछ र सकारात्मक पक्षहरू तपाईँले प्राप्त गरेर लामो समयदेखि बिग्रेको सम्बन्धलाई सुधार गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। यसका कारणले गर्दाखेरि 2082 सालमा यो एक अर्काप्रतिको र यसै गरी तपाईँको वैशाख, जेठ, असारसम्म, त्यसपछि साउन, भदौ, असोज सम्मको समयमा पनि तपाईँको लागि जोसिलो प्रेमहरू बढेर मतभेद केही बिचमा हुनेछन्, आपसी मतभेद केही रहन सक्छन्, केही रोमान्स रोमान्टिकको चरण हुन सक्छ। त्यसपछि चाहिँ तपाईँको अन्तिम समय भनेको प्रेममा शान्ति मिल्नेछ, वैशाख तपाईँको पुसपछि उताको समयमा रमाइलो अनुभूति प्राप्ति गर्ने यस्ता मुख्य कुराहरू पनि तपाईँका जीवनमा देखिएका छन्। तपाईँको नयाँ जीवनको प्राप्ति हुनेछ भनेर समग्रमा देखिएको छ। यसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई जीवनमा धैर्यता साथ अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत र धनको वृद्धि हुने योगहरू पनि 2082 सालमा विशेष गरेर देखिएको कारणले गर्दाखेरि यहाँहरूले निरन्तर भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै यस्तै अन्य प्रकारका नयाँ भिडियोहरू फेरि लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुनेछु। मेष राशिको लागि र हामीले वृष राशिको लागि मैले अलि यो प्रेम रिलेसनको बारेमा लिएको थिएँ। प्रेम रिलेसनमा धेरै पोजिटिभ, धेरै राम्रो छ, भाग्यले साथ दिनेछ। जय माताजी, जय श्री हनुमानजी। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।